प्रेरित पुस्तकको परिचय। प्रेरितहरूको काम भन्ने पुस्तक लूकाले लेखेको इतिहासको दोस्रो खण्ड हो। पहिलो खण्ड चाहिँ लूकाको सुसमाचार हो। तिनको सुसमाचारमा लूकाले येशू ख्रीष्टको विषयमा लेखेका छन् र प्रेरितहरूका कामको पुस्तकमा तिनले विशेष गरी येशूका चेला र पावल प्रेरितका कामका विषयमा लेखेका छन्। प्रेरितहरूका कामको पुस्तक इस्वी सम्वत 60 र 65 को बीचमा लेखिएको थियो भन्ने धेरैजसो विद्वानहरूको विचार छ। पावल रोममा गएर आफ्नो मुद्दाको फैसला पर्खिरहेका थिए। रोम अहिले युरोप महादेशको दक्षिण भागमा रहेको इटाली भन्ने देशको राजधानी हो। नयाँ करारको समयमा रोम संसारको सबभन्दा महत्त्वपूर्ण सहर थियो। त्यति बेला रोममा धेरैजना प्रमुख मानिसहरूले यो नयाँ क्रिस्चियन धर्म कस्तो धर्म हो, कहाँबाट निस्क्यो भन्ने सोध्दै थिए। त्यसकारण क्रिस्चियन धर्म कसरी सुरु भयो, येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँको सुसमाचार कसरी यरूशलेमबाट रोमसम्म फैलिन गयो भन्ने विषयमा लूकाले पक्का इतिहास लेख्ने निर्णय गरे। लेखेपछि लूकाले यो इतिहास एकजना रोमी अधिकृत माननीय थियोफिलसलाई पठाए। हेर्नुहोस् लूका 1 अध्यायको 1 देखि 4, प्रेरित 1 अध्यायको 1। थियोफिलसको बारेमा अरू केही थाहा छैन। पावल लूकालाई प्रिय डाक्टर लूका भन्दछन्, कलस्सी 4 अध्यायको 14। लूका मध्यपूर्वको सिरिया देशको एन्टिओखिया भन्ने एउटा सहरका मानिस थिए। सायद पावल एन्टिओखियामा बस्दा लूका र तिनका भेट भएको थियो। जब पावल रोममा गए तब त्यस अन्तिम यात्रामा लूका पनि सँगसँगै गए। प्रेरित 27:1, 28:16। क्रिस्चियन मण्डलीको सुरुवातको विषयमा लेखिएको यो पुस्तकलाई प्रेरितहरूका काम भनिएको छ, तर खास गरी यस पुस्तकलाई पवित्र आत्माको काम पनि भन्न सकिन्छ, किनभने जुन काम ती प्रेरितहरूले गरे ती कामहरू पवित्र आत्माको अनुग्रह र शक्तिले नै गरिएका थिए। मानिसहरूका विषयमा मात्र होइन, तर ती मानिसहरूका काम गरिरहनुहुने पवित्र आत्माको विषयमा पनि यो पुस्तक लेखिएको छ। प्रेरितको पुस्तक अध्याय 1। येशूको स्वर्गारोहण। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रमाण गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापन गर्नुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएका बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूका स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। मतियासको नियुक्ति। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, अन्द्रियास, फिलिप र थोमा, बारथोलोमाई र मत्ती, अल्फयसको छोरा याकूब र उग्रपन्थी दलको सिमोन र याकूबको छोरो यहूदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मन भएर निरन्तर प्रार्थना गरिरहन्थे। ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको संख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पूरा हुनुपर्दथ्यो, जुन वचन येशूलाई पक्रनेहरूको अगुवा यहूदाको विषयमा दाऊदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नुभएको थियो, किनकि त्यसको गणना हामीसँगै भएको थियो र यही सेवामा त्यसले हिस्सा पाएको थियो। त्यस मानिसको अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उँधोमुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के। यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूले आफ्नो भाषामा आखेल्दामा राखियो, अर्थात् रगतको खेत। पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ बास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकार अर्कोले लियोस्। यसै कारण आफ्नो साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रो बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो, अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। तिनीहरूले दुईजना अर्थात् बारसाबास भन्ने योसेफ, जसको कुलनाउँ युस्तस थियो, र मतियासको नाउँ प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूका हृदयको कुरा जान्नुहुने प्रभु, यी दुईमध्ये तपाईँको कसलाई चुन्नुभएको छ सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहूदा भत्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरूले ती दुईका बीचमा गोला हाले र मतियासको नाउँमा पर्यो र 11 प्रेरितहरूसँग तिनको गणना भयो। प्रेरितको पुस्तक अध्याय 2। पेन्टिकोसमा पवित्र आत्माको आगमन। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठूलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पूरा घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वरभक्त यहूदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब त्यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफआफ्नो भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालीलका होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहूदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहूदी र यहूदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आफआफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ। कि तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के हो? तर उनीहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मगले मातेका छन्। भिडलाई पत्रुसको उपदेश। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिस हो, यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्। किनभने तपाईहरूले ठान्नुभएझैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीका चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। इजरायलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहै छ कि परमेश्वरले तपाईहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वज्ञान अनुसार पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरको मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। किनकि दाऊदले उहाँको विषयमा भन्दछन्, मैले प्रभुमा सधैँ मेरा सामुन्ने देखेँ, किनकि म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँको आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। भाइ हो, हाम्रा पुर्खा दाऊदको विषयमा म तपाईहरूलाई निश्चयता साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथिए कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासन एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाटै देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोडिनुभयो न त उहाँको शरीर नै कुहियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुराका हामी सबै साक्षी छौँ। यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खन्याइदिनु भएको हो जे तपाईहरूले देख्न र सुन्नुहुन्छ। किनकि दाऊद त स्वर्गमा चढेन, तर उनी आफैले भन्दछन्, परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूको पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जसजसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसजसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थ्यो।
तिनीहरू एकै मनमा भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। प्रेरितको पुस्तक अध्याय 3। एकजना लङ्गडो निको पारिएको। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। मन्दिरमा पत्रुसको उपदेश। त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरू कहाँ दगुरी आए। यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यस कुरामा तपाईहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ? अब्राहम, इसहाक र याकूबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईहरूले चाहिँ पक्राइदिनुभयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईहरूले उहाँलाई उनकै सामुन्ने अस्वीकार गर्नुभयो। तर तपाईहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो र जीवनका कर्तालाई तपाईहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट ब्युँताउनुभयो। हामी यसका साक्षी छौँ। उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईहरूले देखेका र जानेका यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईहरू सबैका सामुन्ने पूरा निको पार्यो। अब भाइ हो, मलाई थाहा छ कि तपाईहरूले अनजानमा त्यसो गर्नुभयो र तपाईका शासकहरूले पनि त्यस्तै गरे। उहाँका ख्रीष्टले दुःख भोग्नुपर्छ भनी परमेश्वरले सबै अगमवक्ताका मुखबाट भन्नुभएको अगमवाणी उहाँले यसरी पूरा गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तिनीहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझमा एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। त्यसै हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचबाट नष्ट हुनेछ। शमूएलदेखि लिएर त्यसपछिका सबै अगमवक्ताहरू जतिले बोलेका छन्, ती सबले यिनै दिनहरूको घोषणा गरेका छन्। तपाईहरू यिनै अगमवक्ताहरूका र यसै करारका सन्तान हुनुहुन्छ, जुन करार परमेश्वरले तपाईहरूका पुर्खा अब्राहमसँग यसो भनेर बाँध्नुभयो, तिम्रा सन्तान पृथ्वीका सबै परिवारले आशिष पाउनेछन्। तपाईका हरेकलाई आफ्नो दुष्टताबाट फर्काएर तपाईहरूलाई आशिष दिन भनी परमेश्वरले आफ्ना सेवकलाई खडा गर्नुभयो र सर्वप्रथम तपाईहरू कहाँ पठाउनुभयो।
प्रेरितको पुस्तक अध्याय 4। महासभाको सामुन्ने पत्रुस र यूहन्ना। पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजाहारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरू कहाँ आए। उनीहरू रिसाएका थिए, किनकि येशूका पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। तब उनीहरूले तिनीहरूलाई पक्रे र भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। प्रधान पुजाहारी हन्नास, कैयाफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीहरूका परिवारका जम्मै त्यहाँ थिए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँबाट तिमीहरूले यो गरेका हौ? तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईहरू सबैलाई र इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईहरूका सामुन्ने निको भएर उभिएको छ। यो त्यही ढुङ्गो हो जो तपाईं निर्माताहरूको इन्कार गर्नुभएको छ, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। जब तिनीहरू पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र तिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा मतो गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अनि तिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। तिनीहरूले सजाय दिने केही उपाय नभएर तिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनकि जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। विश्वासीहरूको प्रार्थना। छुटकारा पाएर तिनीहरू आफ्ना मानिसहरू कहाँ आए र मुख्य पुजाहारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने, तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी र समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाऊदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोक्किए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमेश्वरको विरुद्धमा र उहाँका अभिषिक्त जनहरूको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँको पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पोन्तियस पिलातस दुवैजना अन्यजाति र इजरायलीहरू सँगै यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जो तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहराइएको थियो। अब हे प्रभु, तिनीहरूका धम्कीबाट नजर नगर्नुहोस्।
र तपाईंका दासहरूलाई पूरा साहससित तपाईंको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईंले आफ्नो बाहुली फैलाउनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू होऊन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भए र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। विश्वासीहरूका साझा सम्पत्ति। विश्वास गर्नेहरूको समूह सबै एक हृदय र एकै आत्मामा भएका थिए। तिनीहरूमध्ये एउटाले पनि आफ्नो धनसम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैनथियो, तर यिनीहरूका सब थोक साझा थिए। ती प्रेरितहरू बडो शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठूलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैनथ्यो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए, तिनीहरूले त्यो बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसजसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। जब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उनले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। प्रेरित पुस्तकको अध्याय 5। हननिया र सफिरा। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए अननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री नभएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठूलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगे र गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी पत्नी पनि भित्र आए। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठूलो डर छायो। प्रेरितहरूद्वारा धेरैको रोग हरण। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्यकर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोहीमाथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। प्रेरितहरूलाई सतावट। प्रधान पुजाहारी र तिनसँग हुने सबै, जो सदुकी पन्थका थिए, डाहाले भरिएर तिनीहरूका विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाओ। यो सुनेपछि तिनीहरू एका बिहानै मन्दिरभित्र पसेर शिक्षा दिन थाले। तर प्रधान पुजारी र तिनीसँग हुनेहरू आए र महासभा अर्थात् इजरायलीहरूको सम्पूर्ण सभाका सबैलाई बोलाएर प्रेरितहरूलाई झ्यालखानाबाट ल्याउन मानिसहरू पठाए। तर अधिकृतहरूले तिनीहरूलाई झ्यालखानामा नभेटाउँदा फर्किआएर यो खबर दिए, हामीले झ्यालखानामा सुरक्षित साथ ताला लाएका र पालेका ढोकाहरूका खडा भएर देख्यौं, तर ढोका उघार्दा हामीले भित्र कसैलाई भेटाएनौँ। जब मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यो खबर सुने, तब ती सबको नतिजा के हुने हो भनी तिनीहरू प्रेरितहरूका विषयमा अन्योलमा परे। तर कोही एकजनाले आएर तिनीहरूलाई भन्यो, हेर्नुहोस्, तपाईहरूले जुन मानिसहरूलाई झ्यालखानामा राख्नुभएको थियो, तिनीहरू मन्दिरमा खडा भएर मानिसहरूलाई शिक्षा दिइरहेछन्। तब अफिसरहरूका साथमा कप्तान गइकन तिनीहरूलाई बलजफत नगरिकन ल्याए, किनभने मानिसहरूले तिनीहरूलाई ढुङ्गाले हान्लान् भनी तिनीहरू डराए। उनीहरूले तिनीहरूलाई ल्याएर महासभाको अगाडि राखेर खडा गराए र प्रधान पुजारीहरूले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्नो शिक्षाले सारा यरूशलेम भरिसक्यौ र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन, तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईहरूले काठमा टाँगेर मार्नुभएको थियो। परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। यी सबै कुराका हामी साक्षी छौँ र त्यस्तै गरी पवित्र आत्मा पनि, जसलाई परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। तर जब तिनीहरू यो सुने तब उनीहरू साह्रै रिसाए र तिनीहरूलाई मार्न खोजे। तर व्यवस्थाका पण्डित र जनतामा माननीय गमलिएल नाम भएका फरिसीले महासभामा उठेर तिनीहरूलाई केही बेर बाहिर जाने आदेश दिए। र उनले महासभाका मानिसहरूलाई भने, इजरायली हो, यी मानिसहरूलाई तपाईहरूले जे गर्न आँट्नुभएको छ त्यसमा होसियार हुनुहोस्, किनकि आजभन्दा अघि पनि थुदासले कोही हुँ भन्ने दाबी गर्यो र प्राय 400 मानिसहरू त्यसको पछि लागे। त्यो मारियो र त्यसको पछि लाग्नेहरू सबै छरपष्ट भए र सब व्यर्थ भयो। यस मानिसपछि जनगणनाको समयमा गालीलको यहूदा भन्ने खडा भयो र कतिपय मानिसहरूलाई आफूतिर खिच्यो। त्यो पनि नष्ट भयो र त्यसलाई मान्नेहरू यताउता छरिएर गए। अहिलेको यस मामिलामा म तपाईहरूलाई भन्दछु कि यी मानिसहरूबाट अलग्ग बस्नुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यिनीहरूको यो योजना अथवा यो काम मानिसहरूबाट रहेछ भने त्यो आफै मेटिनेछ, तर यदि यो परमेश्वरबाट हो भने त तपाईहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईहरू परमेश्वरको विरुद्धमा उठेका ठहरिनुहुनेछ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिर र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। प्रेरित पुस्तक अध्याय 6। 7 जनाको नियुक्ति। ती दिनमा जब चेलाहरूको संख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रीक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाग वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथियो। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरूमध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका सातजना मानिस छान, जसलाई हामीले यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो। र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहूदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे र यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। स्तिफनसको पक्राउ। स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठूला ठूला अचम्मका काम र चिन्हहरू गरे। तर कोही कोही चाहिँ जो स्वतन्त्र दलमा सभाघरहरूका, जसको नाम यही थियो, र कुरेनी, अलेक्जेन्ड्रिया, किलिकिया र एसियाका मानिसहरू थिए, तिनीहरूले खडा भएर स्तिफनससँग वादविवाद गर्न लागे। तिनी जुन बुद्धिले र आत्माद्वारा बोल्थे, तिनीहरूले त्यसको सामना गर्न सकेनन्। जब तिनीहरूले गुप्तमा मानिसहरूलाई उकासेर यसो भन्न लागे, मोशा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ। तब तिनीहरूले जनता, धर्मगुरु र शास्त्रीहरूलाई भड्काए र तिनीहरूलाई हमला गरे र पक्रेर महासभामा ल्याए। तिनीहरूले यसो भन्दै झुटा शिक्षाहरूलाई अघि सारे, यस मानिसले पवित्रस्थान र व्यवस्थाको विरुद्धमा कुराहरू बोल्न छोड्दैन, किनभने यसले यसो भनेका हामीले सुन्यौँ, नासरतका येशूले यस ठाउँलाई नाश गर्नेछ र मोशाले हामीलाई दिएका रीतिथिति पनि बदली गरिदिनेछ। महासभामा बसेका ती सबैले तिनलाई नियालेर हेरे र तिनको मोहडा स्वर्गदूतको मोहडा जस्तै देखे। प्रेरितको पुस्तक अध्याय 7। स्तिफनसको भाषण। तब प्रधान पुजारीले सोधे, के यी कुरा ठिक हुन्? तिनले भने, दाजुभाइ र बुवा हो, सुन्नुहोस्। महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्ना कुटुम्बबाट निस्केर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ। तब तिनी कल्दीहरूको देशबाट निस्केर हारानमा आएर बसे र तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो, जहाँ अहिले तपाईंहरू बास गर्नुहुन्छ। तिनलाई त्यस ठाउँमा आयजाद त परै जाओस्, पाइला राख्ने ठाउँसम्म पनि दिनुभएन। तर तिनको सन्तान नभए तापनि त्यो आयजाद परमेश्वरले तिनका सन्तान दर सन्तानलाई निजी सम्पत्तिको रूपमा दिने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले यसरी भन्नुभयो, तेरा सन्तान अर्काको मुलुकमा गएर बस्नुपर्नेछ र उनीहरूले तिनीहरूलाई कमारा तुल्याएर 400 वर्षसम्म थिचोमिचो गरिराख्नेछन्। परमेश्वरले भन्नुभयो, तर तिनीहरू जुन जातिका कमारा भएर बस्नेछन् त्यस जातिको इन्साफ म गर्नेछु। त्यसपछि तिनीहरू निस्किआएर यसै ठाउँमा मेरो आराधना गर्नेछन्। उहाँले तिनीसँग खतनाको करार बाँध्नुभयो र अब्राहम इसहाकका पिता भए र आठौँ दिनमा इसहाकको खतना गरे। इसहाक याकूबका पिता भए र याकूब 12 कुलका पिता भए। कुलपतिहरूले योसेफसँग डाहा गरेर तिनलाई मिश्र देशमा बेचिदिए र परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। परमेश्वरले तिनका सारा कष्टबाट छुटाएर मिश्र देशमा राजा फारोको सामुन्ने तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए। त्यसपछि सारा मिश्र देश र कनानमा अनिकाल परेर ठूलो कष्ट भयो र हाम्रा पुर्खाहरूले अन्न पाएनन्। तर याकूबले मिश्र देशमा अन्न छ भन्ने कुरा सुनेर हाम्रा पुर्खाहरूलाई पहिलो पल्ट त्यहाँ पठाए। दोस्रो पटकको भेटमा योसेफले तिनका दाजुभाइहरूलाई आफ्नो परिचय दिए र योसेफको परिवार पनि फारोकहाँ जाहेर भयो। योसेफले आफ्ना बुवा याकूबलाई र आफ्ना जम्मै कुटुम्बलाई, जो 75 प्राणी थिए, उनीकहाँ डाकी पठाए। याकूब मिश्र देशमा गए र त्यहीँ उनको देहान्त भयो र हाम्रा पुर्खाहरूको पनि त्यहाँ नै देहान्त भयो। त्यसपछि तिनीहरूका मृत शरीर शकेममा लगे र अब्राहामले शकेममा हमोरका छोराहरूबाट दाम तिरेर किनेको चिहानमा राखे। तर जब परमेश्वरले अब्राहामलाई गर्नुभएको करार पूरा हुने समय नजिक आयो, तर मिश्र देशमा ती मानिसहरू बढ्न लागे र सङ्ख्याको वृद्धि भयो। तब मिश्र देशमा योसेफलाई नचिन्ने अर्को राजा खडा भए। उनले हाम्रा जातिसँग धूर्तताको व्यवहार गरे र हाम्रा पुर्खाहरूलाई तिनका शिशुहरू बाहिर ल्याएर राख्न कर लाउँथे र यसरी भर्खरै जन्मेका सबै शिशुहरू मर्थे। यसै बेला मोशाको जन्म भयो। तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए। तिनी बाहिर फालिएपछि फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन्। मोशालाई मिश्रीहरूका सारा विद्यामा शिक्षा दिइयो र मोशा आफ्ना वचन र काममा शक्तिशाली भए। जब तिनी 40 वर्षका भए तब आफ्ना इजरायली दाजुभाइहरूलाई भेट गर्ने इच्छा तिनको हृदयमा उठ्यो। आफ्ना भाइहरूमध्ये एक जनामाथि अन्याय भइरहेको देखेर तिनले त्यसलाई रक्षा गरे र त्यस अन्याय गर्ने मिश्रीलाई मारी आफ्ना भाइमाथि भएको अत्याचारको बदला लिए। परमेश्वरले मेरा हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरो भाइबन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिए, तर तिनले सो बुझेनन्। भोलिपल्ट तिनीहरू नै आपसमा झगडा गरिरहेका बेलामा तिनी आए र तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, मानिस हो, तिमीहरू त दाजुभाइ हौ, तब किन एउटाले अर्कोलाई अन्याय गर्छौ? तर आफ्नो छिमेकीमाथि अन्याय गर्नेले तिनलाई यसो भनेर घचेटिदियो, हामीमाथि हाकिम र न्यायकर्ता हुन तिमीलाई कसले नियुक्ति गर्यो? हिजो त्यस मिश्रीलाई मारे जस्तो तिमी मलाई पनि मार्न चाहन्छौ? यस्तो जवाफ सुनेर मोशा भागेर मिद्यान देशमा गई प्रवासी भए। त्यहाँ तिनका दुई छोराहरू जन्मे। 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा चलिरहेको पोथ्राको ज्वालामा एउटा स्वर्गदूत तिनीकहाँ देखा परे। जब मोशाले त्यो देखे तब तिनी यस दर्शनले छक्क परे र त्यो हेर्नलाई नजिक जाँदा परमप्रभुको यस्तो वाणी आयो, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इसहाक र याकूबका परमेश्वर। मोशा काँप्न लागे र तिनले त्यतातिर हेर्न समेत आँट गरेनन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रा खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र स्थान हो। मिश्रमा भएका मेरा प्रजाको दुर्दशा मैले देखेँ र तिनीहरूको बिलौना पनि सुने। तिनीहरूलाई छुटकारा दिन म ओर्लिआएको छु। अब आऊ, म तिमीलाई मिश्र देशमा पठाउनेछु। यही मोशा, जसलाई तिनीहरूले कसले तिमीलाई हाकिम र न्यायकर्ता तुल्याए भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनुभयो। यिनै मानिसले मिश्र देशमा, लाल समुद्रमा र 40 वर्षभरि उजाड स्थानमा उदेकमा काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। ती तिनै मोशा हुन् जसले इजरायलीहरूलाई भनेका थिए, परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूमध्येबाट तिमीहरूका निम्ति एकजना अगमवक्ता खडा गर्नुहुनेछ। यी तिनै मोशा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए, र तिनैले हामीलाई दिनका निम्ति जीवित वाणीहरू पाएका थिए। हाम्रा पुर्खाहरूले तिनको आज्ञा पालन गर्न इन्कार गरे। तिनीहरूले तिनलाई पन्छाएर मिश्र देशमै फर्केर जाने मन गरे। तिनीहरूले हारूनलाई यसो भने, हाम्रा अघि अघि लाग्ने कोही देवताहरू हाम्रा निम्ति बनाइदिनुहोस्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने यी मोशालाई के कसो भयो हामी जान्दैनौँ। ती दिनमा तिनीहरूले एउटा बाछाको मूर्ति बनाए र त्यसमा बलि पनि चढाए र आफ्ना हातको काममा खुसी मनाए। तर परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका तारामण्डलको उपासना गर्न छोडिदिनुभयो, जस्तो अगमबानीका पुस्तकमा लेखिएको छ, इजरायलीका मानिस हो, के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशुबलि र भेटीहरू चढायौ? तिमीहरूले मोलोकको तम्बू र रेफन देवताको तारा र तिमीहरूले पुज्नलाई बनाएका मूर्तिहरू उठाइ लग्यौ? तब म तिमीहरूलाई बेबिलोनदेखि पारी निर्वासित गर्नेछु। उजाड स्थानमा हाम्रा पुर्खाहरूका गवाहीको मण्डप थियो। मोशाले देखेका नमुना बमोजिम परमेश्वरको आदेश अनुसार यो बनिएको थियो। हाम्रा पुर्खाहरूले पनि उनीहरूको पालोमा अन्य जातिहरूको देश अधिकारमा ल्याउँदा यहोशूको साथमा त्यो तम्बू ल्याए। दाऊदको पालोसम्मै त्यो त्यहीँ रह्यो। तिनले परमेश्वरको निगाह पाए र याकूबका परमेश्वरको निम्ति एउटा वासस्थान बनाउने अनुमति मागे। तब उहाँको निम्ति भवन चाहिँ सोलोमनले बनाए। तर हातले बनाएका भवनहरूमा परमेश्वरको बास गर्नुहुन्न, जस्तो अगमवक्ताले भनेका छन्, मेरो सिंहासन स्वर्ग र पृथ्वी मेरो खुट्टाको पाउदान। तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? के यी सबै थोक मेरै हातले बनाएका होइनन् र? ए हठी मानिसहरू हो, कठोर हृदय र बहिरा कान भएका हो, तपाईहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईहरूका पुर्खाले जस्तो गरे तपाईहरू पनि त्यस्तै गर्नुहुन्छ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईहरूका पुर्खाहरूले सताएनन्? उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे। उहाँलाई तपाईहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो। ती सबैलाई मारे जसले ती धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। तब तपाईहरू चाहिँ उहाँकै विश्वासघातक र ज्यानमारा हुनुभएको छ। स्वर्गदूतहरूले सुम्पेका व्यवस्था तपाईहरूले पाउनुभयो, तर त्यसको पालना गर्नुभएन। स्तिफनसलाई ढुङ्गाले हानेर मारिएको। जब तिनीहरूले यो कुरा सुने, तब तिनीहरू क्रुद्ध भएर रिसले दारा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माको भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आफआफ्नो कान थुनेर तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए। र साक्षीहरूले आफ्ना वस्त्रहरू शाऊल नाउँ भएको एकजना युवकलाई खुट्टानेर राखे। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठूलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलगाओस्। यति भनेर तिनले प्राण त्याग गरे।
प्रेरितको पुस्तक अध्याय 8। मण्डलीको सतावट र विस्तार। तिनको हत्यामा शाऊल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। तब शाऊलले चाहिँ घर-घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्र्याउँदै लगी झ्यालखानामा हालिदिन्थे।
सामरियामा फिलिप। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भीडले एक मनका भई तिनका कुरामा ध्यान दिए। किनकि धेरै जनाबाट अशुद्ध आत्माहरू ठूलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरै जना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। सिमोन जादुगर। सिमोन नाउँ भएको एक जना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरियाका मानिसहरूलाई आश्चर्यचकित पारेका थियो र आफूलाई मै हुँ भन्ने ठान्दथ्यो। त्यस मानिसलाई सानोदेखि ठूलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारिराखेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको
नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे। तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गर्यो। त्यसले बप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरह्यो र चिन्हहरू र ठूला ठूला अचम्मका काम गरेको देखेर त्यसलाई आश्चर्य लाग्यो। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरूकहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाऊन् भनी तिनीहरूका निम्ति प्रार्थना गरे। किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपैयाँ दिन लाग्यो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपैयाँ तँसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ, न त हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको विचार क्षमा होला। किनकि म देख्दछु, तँ तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। तब सिमोनले भन्यो, तपाईंहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईंहरूले नै भन्नुभएको कुनै पनि कुरा ममाथि आई नलागोस्। अनि तिनीहरूले गवाही दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरीहरूका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरूशलेम फर्के। इथियोपियाका उच्च पदाधिकारी। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एक जना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठूला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न आएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथमा लाग। फिलिप तिनीकहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईंले पढिरहनुभएको कुरा बुझ्नुहुन्छ? तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। तब उनले पढिरहेका धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा ऊन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने? किनकि उसको जीवन पृथ्वीबाट हरण भयो। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डमा तिनलाई येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटोमा जाँदाजाँदै केही पानी भएको एउटा ठाउँनेर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ। मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईंले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाफ दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए, तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अशदोदमा देखा परेर कैसरिया नपुगुन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। प्रेरितको पुस्तक अध्याय 9।
शाऊलको जीवन परिवर्तन। शाऊल प्रभुका चेलाहरूको विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजाहारीकहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री, जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका महाघरहरूको नाउँमा पुर्जी मागे। जब शाऊल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भनेर स्वर सुने, शाऊल, शाऊल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ, जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब शाऊल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन्। तिनीहरूले तिनका हात समाती डोर्‍याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो र हे हननिया। तिनले भने, प्रभु, हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहूदाको घरमा शाऊल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाऊन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजाहारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्यजातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक मात्र पुत्र हुन्। किनकि मेरो नाउँको खातिर तिनले कति नष्ट भोग्नुपर्छ, सो म तिनलाई देखाउनेछु। जब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ शाऊल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमीकहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण होऊ भनी मलाई पठाउनुभएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठेर बप्तिस्मा लिए अनि भोजन खाए र तिनले बल पाए। शाऊल दमस्कस र यरूशलेममा। शाऊल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे अनि तुरुन्तै तिनले महासभाहरूमा येशूको घोषणा यसरी गरे, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। तब सुन्नेहरू जति सबैले अचम्म मानेर भने, यो नाउँ लिने जतिलाई यरूशलेममा संहार गर्ने र यहाँ पनि यिनीहरूलाई बाँधेर मुख्य पुजाहारीकहाँ लैजाने अभिप्रायले आउने यही होइन र? तर शाऊल अझ बढी शक्तिशाली हुँदै गए र येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहूदीहरूलाई अकमक्क पारिदिए। अनि धेरै दिन बितेपछि यहूदीहरूले तिनलाई मार्ने षड्यन्त्र रचे। तर तिनीहरूको षड्यन्त्र शाऊललाई थाहा भयो। उनीहरू तिनलाई मार्न रातदिन सहरका ढोकाहरूमा ढुकेर बस्थे। तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। तिनी यरूशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीसँग डराए। तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरितहरूकहाँ लगे। अनि शाऊलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नुभएको र तिनले दमस्कसमा साहससित येशूको नाउँ प्रचार गरेको कुरा तिनीहरूलाई बताइदिए। शाऊल यरूशलेममा तिनीहरू सँगसँगै खुल्लमखुल हिँड्न थाले र साहससित प्रभुको नाउँमा प्रचार गर्न लागे। अनि तिनी ग्रीक यहूदीहरूसँग वादविवाद गर्थे, तर उनीहरूको तिनलाई मार्न खोज्थे। तर सो थाहा पाएर भाइहरूले तिनलाई कैसरियामा ल्याए र त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। त्यसरी सारा यहूदिया, गालील र सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हिँड्दै र पवित्र आत्माको सान्त्वना पाएर मण्डलीमा वृद्धि हुँदै गयो। एनियास र डोर्कास।
पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै लुड्डामा भएका सन्तहरूकहाँ पनि आइपुगे। तिनले त्यहाँ एनियास नाउँको कोही एक जना मानिसलाई भेट्टाए, जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा लडिरहेको थियो। पत्रुसले त्यसलाई भने, ए एनियास, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ। उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरुन्तै उठिहाल्यो। लुड्डा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। योप्पा नगरका तबिता अर्थात् डोर्कास भन्ने एउटा शिष्या थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। 3 दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनको माथिल्लो तलाको एउटा कोठामा राखे। लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनीकहाँ दुई जना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामीकहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेको पोसाक र अरू वस्त्रहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाए र घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता, उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखी उठेर बसिन्। उनले तिनलाई आफ्ना हातले समाती जुरुक्कै उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी निकै दिनसम्म एक जना सिमोन भन्ने चर्मकारसँग योप्पामा बसे। प्रेरितको पुस्तक अध्याय 10। पत्रुस र कर्नेलियस। कैसरियामा कर्नेलियस नाउँका एक जना मानिस थियो, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वरभक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारतासाथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई नियालेर हेरे र भने, प्रभु, भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइपठाऊ। तिनी चर्मकार सिमोनकहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए, तब तिनले आफ्ना नोकरहरूमध्ये दुई जना र निरन्तर तिनको सेवा टहल गर्ने एक जना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर योप्पामा पठाए। पत्रुसको दर्शन। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। तिनी भोकाए र तिनले केही खान मन गरे। तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। तिनले स्वर्ग उघ्रिएको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्नाजस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रोपल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ, त्यसलाई तिमी अपवित्र नठान। तिनी तीनपल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। तब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर मनमा नै अन्योलमा परेका थिए। त्यति बेला कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए। पत्रुस भनिने सिमोन यहाँ बसेका छन् कि भनी उच्च स्वरमा सोधे। जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए, तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर, तीन जना मानिसले तिमीलाई खोज्दैछन्। उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूका साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। तब पत्रुस ओर्ले र ती मानिसहरूकहाँ गएर भने, हेर, तिमीहरूले खोजेको मानिस मै हुँ। तिमीहरू यहाँ आएको कारण के हो? तिनीहरूले भने, एकजना कप्तान कर्नेलियस, जो सोझा र परमेश्वरसँग डराउने र सारा यहूदी जातिबाट सम्मान पाएका व्यक्ति हुनुहुन्छ, तपाईँलाई उहाँको घरमा बोलाइपठाउने र तपाईँबाट सन्देश सुन्नु भनी एउटा पवित्र स्वर्गदूतबाट उहाँलाई आदेश मिलेको छ। तब तिनले तिनीहरूलाई भित्र बोलाएर तिनीहरूको सत्कार गरे। कर्नेलियसको घरमा पत्रुस। भोलिपल्ट पत्रुस उठेर तिनीहरूसँग गए र योप्पाका कतिपय भाइहरू तिनको साथ लागे। पर्सिपल्ट तिनीहरू कैसरिया पुगे। आफ्ना कुटुम्बहरू र घनिष्ठ मित्रहरूलाई बोलाएर जम्मा गरी कर्नेलियस तिनीहरूको बाटो हेरिरहेका थिए। जब पत्रुस भित्र आए, तब कर्नेलियसले तिनीसँग भेट गरी तिनको पाउपरी दण्डवत गरे। तर पत्रुसले उनलाई यसो भन्दै उठाए, उठ्नुहोस्, म आफै पनि मानिस नै हुँ। तब तिनी उनीसँग कुरा गर्दै घरभित्र गए र त्यहाँ तिनले धेरैजना जम्मा भएका भेट्टाए। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहूदीका लागि कति अनुचित हो भन्ने कुरा तपाईहरूलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनुभएको छ। यसै कारण डाक्ने बित्तिकै केही आपत्ति नजनाई म तपाईहरूकहाँ आएँ। तपाईहरूले मलाई किन डाक्नुभयो, अब भन्नुहोस्। तब कर्नेलियसले भने, 4 दिनअघि प्राय यही समय घरमा म 3 बजेको प्रार्थना गरिरहेको थिएँ। तब चहकिलो पोसाक पहिरहेका एकजना मानिस मेरो सामुन्ने खडा भए र भने, कर्नेलियस, परमेश्वरको सामुन्ने तिम्रो प्रार्थनाको सुनाइ भएको छ र तिमीले गरिबलाई दिएका दानको सम्झना भएको छ। यसकारण योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइपठाऊ। तिनी समुद्रको किनारमा चर्मकार सिमोनको घरमा बसेका छन्। तब मैले तुरुन्तै तपाईकहाँ मानिस पठाएँ र तपाईँ कृपापूर्वक आउनुभयो। अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्न हामी सबै परमेश्वरको सामुन्ने यहाँ उपस्थित छौँ। तब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षघात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ, त्यो उहाँको सामुन्ने ग्रहणयोग्य हुन्छ। परमेश्वरले इस्राएलीहरूलाई पठाउनुभएको सन्देश, अर्थात् ख्रीष्टद्वारा प्रचार गरिएको शान्तिको सुसमाचार तपाईहरूलाई थाहा छ। उहाँ नै सबैका प्रभु हुनुहुन्छ। यूहन्नाले प्रचार गरेको बप्तिस्मापछि गालीलदेखि सुरु गरेर सारा यहूदियाभरि प्रचार गरिएको वचन यही हो कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि उहाँले यहूदीहरूको देशमा र यरूशलेममा गर्नुभएका सबै कुराका हामी साक्षी हौँ। उहाँलाई तिनीले काठमा झुन्डाएर पनि मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र उहाँलाई प्रकट गराउनुभयो। सबै मानिसलाई होइन, तर हामी जसलाई परमेश्वरले साक्षीको रूपमा छान्नुभयो र उहाँ मृतकबाट जीवित हुनुभएपछि हामीले उहाँसँग खानपान गर्यौँ। उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँका जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त गर्नुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ। सबै अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहूदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामीले झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाही गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। अनि तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे।
प्रेरितको पुस्तक अध्याय 11। पत्रुसको स्पष्टीकरण। यहूदियामा हुने प्रेरित र भाइहरूले अन्यजातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने सुने। जब पत्रुस यरूशलेममा आए तब खतना गर्नेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे, खतना नगर्ने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईले किन खानपान गर्नुभयो? तब पत्रुसले क्रमसँगै तिनीहरूलाई व्याख्या दिन थाले। म योप्पा सहरमा प्रार्थना गर्दै थिएँ र ध्यानमग्न थिएँ। तब एउटा ठूलो तन्ना जस्तो चार कुनामा समाती तल झरिरहेको केही थोक मैले दर्शनमा देखेँ र त्यो म कहाँ आयो। मैले नियालेर हेर्दा त्यहाँ पृथ्वीका जनावर र जङ्गली पशुहरू र घस्रने जन्तु र आकाशका चराचुरुङ्गीहरू देखेँ। मलाई यसो भनेको एउटा आवाज मैले सुने, पत्रुस, उठ र मारेर खाऊ। तर मैले भने, होइन प्रभु, कुनै अपवित्र अथवा अशुद्ध कुरो मेरो मुखमा कहिल्यै परेको छैन। तर त्यस आवाजले दोस्रो पल्ट स्वर्गबाट मलाई भन्यो, जे परमेश्वरले शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नभन। तीन पल्ट त्यस्तै भयो र ती सबै फेरि स्वर्गमा लगिए। त्यति नै बेला कैसरियाबाट म कहाँ पठाएका तीनजना मानिसहरू हामी बसेको घरमा आइपुगे। नहिचकिचाई तिनीहरूका साथमा जान मलाई पवित्र आत्माले भन्नुभयो। यी छ जना भाइहरू पनि मेरा साथ लगिएका थिए र हामी त्यस मानिसको घरमा पस्यौँ। उनले हामीलाई बताए कि एउटा स्वर्गदूत उनको घरमा उभिएर यसो भनिरहेका उनले देखे, योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। उनले तिमीलाई वचन सुनाउनेछन् जसद्वारा तिमीले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा परिवारले। जब मैले बोल्न थालेँ तब सुरुमा हामीबाट ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनुभयो। तब प्रभुले भन्नुभएको त्यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो, तिनीहरूलाई पनि त्यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। एन्टिओखियामा मण्डली। स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहूदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टिओखियामा आएर ग्रीकहरूलाई पनि प्रभु येशू प्रचार गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै संख्यामा प्रभुतिर फर्के। यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बारनाबासलाई एन्टिओखियामा पठाए।
तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल, पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठूलो समूह प्रभुमा थपियो। तब शाऊललाई खोज्न बारनाबास टार्ससमा गए। जब तिनले उनलाई भेट्टाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पूरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठूलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै ख्रीष्टियान बनिए। त्यस बेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए। तिनीहरूमध्ये अगाबस एउटा नाउँ भएका एक जना खडा भएर सारा संसारमा ठूलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आफआफ्नो औकातअनुसार यहूदियामा बस्ने भाइहरूका सहायताको निम्ति पेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरे र बारनाबास र शाऊलका हातद्वारा तिनीहरूको पेटी एल्डरहरूकहाँ पठाइदिए।
प्रेरितको पुस्तक अध्याय 12। पत्रुस झ्यालखानमा।
यी दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे। यस कामले यहूदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तरखर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानमा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका चार टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखमा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने यिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा बस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए।
जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चि नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोदको राजाको हातबाट र यहूदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरै मानिस जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढकाउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आई। पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोली भित्र दगुरेर गई पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिई। तर तिनीहरूले त्यसलाई भने, तँ बौलाइ होस्। तर त्यसले भनेकी कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरी। तब तिनीहरूले भने, त्यो उनको स्वर्गदूत होला। तर पत्रुसले चाहिँ ढकढकाइरहे। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। तिनले चुप लाग भनी हातले इसारा गरे र प्रभुले तिनलाई कसरी झ्यालखानबाट बाहिर निकाल्नुभयो सो तिनीहरूलाई बताए। यी कुराको समाचार याकूब र अरू भाइहरूलाई दिनु भनेर तिनी बिदा भएर अर्कै ठाउँमा गइहाले। उज्यालो भएपछि पत्रुसलाई के भयो भनी सिपाहीहरूका बीचमा ठूलो हलचल भयो। हेरोदले तिनको खोजी गरेर पनि फेला नपार्दा सिपाहीहरूको जाँच गरी तिनीहरूलाई ज्यान सजायको हुकुम गरे। हेरोदको मृत्यु। हेरोद चाहिँ यहूदियाबाट कैसरिया गएर त्यहीँ नै बसे। हेरोद टुरोस र सीदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए। तिनीहरू एक दल भएर उनीकहाँ आए र राजाका भित्री कर्मचारी बलस्तससँग खुसामत गरेर विलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो। तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए। मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउस्याउ गरी किरा परेर उनको देहान्त भयो। तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो। बारनाबास र शाऊल आफ्ना मिसन पूरा गरेर यरूशलेमबाट फर्के। तिनीहरूसँग मर्कुस भनिने यूहन्ना पनि गए।
प्रेरितको पुस्तक अध्याय 13। पावलको पहिलो प्रचार यात्रा। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीका शासक हेरोदसँग हुर्केका मनेन र शाऊल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र शाऊललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई बिदा दिए। तब पवित्र आत्माद्वारा पठाएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए।
सलामिसमा आइपुगेपछि तिनीहरूले यहूदियाका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहूदी झुटा अगमवक्ता बार-येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलससँग बस्दथियो। सर्गियस पौलस बुद्धिमानी मानिस थिए। तिनले शाऊल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर शाऊलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे, तँ दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के तँ प्रभुको सोझो मार्ग बङ्काउन छोड्दैनस्? अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोयो र कसैले त्यसको हात पक्रेर डोर्‍याइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। पिसिदियाको एन्टिओखियामा। पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरूशलेम फर्के। तर तिनीहरू पर्गाबाट निस्केर पिसिदियाको एन्टिओखियामा आए र शबाथमा सभाघरभित्र गएर बसे। अब व्यवस्था र अगमवक्ताका पुस्तकको पाठ पढेपछि सभाघरका शासकहरूले तिनीहरूकहाँ यसो भनी पठाए, ए भाइ हो, तपाईंहरूसित मानिसहरूका निम्ति अर्थीको वचन केही छ भने भन्नुहोस्। तब खडा भएर पावलले हातले इसारा गरी भने, हे इस्राएलका मानिस र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। इस्राएल जातिका परमेश्वरले हाम्रा पिता पुर्खाहरूलाई चुनिकन मिश्र देशमा रहँदा तिनीहरूलाई महान तुल्याउनुभयो र उहाँले शक्तिशाली बाहुलीको तिनीहरूलाई त्यस देशबाट निकाली ल्याउनुभयो। उजाड स्थानमा प्रायः 40 वर्षसम्म उहाँले तिनीहरूको हेरचाह गर्नुभयो। तब उहाँले कनान देशमा सातवटा जातिलाई नाश पारेर तिनीहरूका देशको अधिकार प्रायः 450 वर्षसम्म तिनीहरूलाई दिनुभयो। यी कुरापछि शमूएल अगमवक्ताको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामीन कुलका कीशका छोरा शाऊललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। उहाँले तिनलाई हटाउनुभएपछि दाऊदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इस्राएलका लागि एक मुक्तिदाता येशूलाई ल्याउनुभयो। उहाँ आउनुभन्दा अघि यूहन्नाले इस्राएलका सबै मानिसलाई पश्चातापका बप्तिस्माको प्रचार गरेका थिए। यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरू के ठान्छौ, म को हुँ? म ऊ होइन, तर मपछि एकजना आउनुहुनेछ, जसका खुट्टाका जुत्तासम्म पनि फुकाल्ने लायकको म छैन। ए अब्राहामका वंशको सन्तान र तिमीहरूमध्ये परमेश्वरको डर मान्ने ए भाइ हो, हामीकहाँ नै यो मुक्तिको सन्देश पठाइएको छ। किनभने यरूशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले उहाँलाई नचिनेर हरेक शबाथमा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पूरा गरे। ज्यान सजायको केही कारण नपाए तापनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातससँग बिन्ती गरे र उहाँको विषयमा लेखिएका सबै कुरा तिनीहरूले पूरा गरेपछि तिनीहरूले उहाँलाई काठबाट झारेर चिहानमा राखे। तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। आफूसँग गालीलबाट यरूशलेममा आउनेहरूकहाँ उहाँ धेरै दिनसम्म देखा परिरहनुभयो र उनीहरू अहिले जनतामा उहाँका साक्षी छँदैछन्। परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तपाईंहरूकहाँ ल्याउँछौँ, अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानका निम्ति पूरा गरिदिनुभयो, जस्तो दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरा रहौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। उहाँले ख्रीष्टलाई कहिल्यै नसड्ने गरी मृतकबाट जीवित पार्नुभएको विषयमा चाहिँ यसो भन्नुभएको छ, म तिमीहरूलाई दाऊदलाई दिएका पवित्र र अटल आशीर्वाद दिनेछु। किनकि अर्को ठाउँमा पनि यसो भनिएको छ, तपाईले आफ्ना पवित्र जनको शरीर सड्न दिनुहुने छैन। किनकि उनको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरेपछि उनका पितापुर्खाहरूसँग दाऊद गाडिए र उनको शरीर सडेर गयो। तर जसलाई परमेश्वरले मृतकबाट जीवित पार्नुभयो, उहाँको शरीर चाहिँ सडेन। यसकारण भाइ हो, तपाईहरूलाई थाहा होस् कि यी नै मानिसहरूद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईहरूलाई गरिएको छ। तपाई विश्वास गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनुभएको छ, जुन छुटकारा मोशाका व्यवस्थाद्वारा तपाईहरूका निम्ति सम्भव थिएन। यसकारण होसियार रहनुहोस्, नत्र त अगमवक्ताहरूका पुस्तकमा भनिएका यी कुरा तपाईहरूमाथि आइपर्नेछन्। हे निन्दा गर्ने हो, हेर र आश्चर्य मान अनि नष्ट भइजाऊ, किनकि तिमीहरूको समयमा म एउटा काम गर्छु, यस्तो काम जसको विषयमा कसैले बयान गरिदिए पनि तिमीहरूले कहिल्यै विश्वास गर्ने छैन। पावल र बारनाबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सबातमा पनि यी कुरा सुनाइदिनुहोस् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे। सभा विसर्जन भएपछि धेरै यहूदीहरू र यहूदी मत मान्ने भक्तहरू पावल र बारनाबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। अर्को सबातमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। भिडमा देख्दा यहूदीहरू डाहाले भरिए र पावलले भनेका कुराहरूको खण्डन गरे र तिनको निन्दा गरे। तर पावल र बारनाबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउनु आवश्यक थियो। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरूकहाँ जानेछौँ, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति नियुक्त गरेको छु। जब अन्य जातिहरूले यी कुरा सुने, तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनका लागि नियुक्त भएका जतिले विश्वास गरे। प्रभुको वचन सबै इलाकाभरि फैलियो। तर पावल र बारनाबासका विरुद्ध यहूदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मुख्य मानिसहरूलाई उक्साए र उनीहरूलाई आफ्नो साथ सिमाना बाहिर कटाइदिए। तर उनीहरू चाहिँ आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा टकटकाएर आइकोनियनमा आए। चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भए। प्रेरितको पुस्तक अध्याय 14। आइकोनियनमा पावल र बारनाबास। अब आइकोनियनमा तिनीहरू एकसाथ यहूदीहरूको सभाघरमा पसेर यस्तो किसिमले बोले कि यहूदीहरू र ग्रीकहरूको ठूलो दलले विश्वास गर्यो र विश्वास नगर्ने यहूदीहरूले चाहिँ अन्यजातिहरूलाई भट्काएर भाइहरूका विरुद्ध उनीहरूको मन तितो पारिदिए। प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पावल र बारनाबास त्यहाँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्नो अनुग्रहका वचनको गवाही दिनुभयो। तर सहरका मानिसहरूमा फाटो हुन गयो र कोही यहूदीहरूतर्फ र कोही प्रेरितहरूतर्फ लागे। अन्यजाति र यहूदीहरू दुवैले उनीहरूका शासकहरूसँग मिलेर तिनीहरूलाई सताउने र ढुङ्गा हान्ने प्रयत्न गरे। तिनीहरूले यो कुरा चाल पाए र लुकोनियाको सहरमा लुस्त्रा, डर्बी र छेउछाउमा जिल्ला हुँदो भागेर गए र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरी नै रहे। लुस्त्रा र डर्बीमा। अब लुस्त्रा सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पावलले बोलेको त्यसैले सुन्दै थियो। पावलले त्यसलाई एकटक लाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठूलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो।
जब पावलले गरेको यो काम भिडले देख्यो, तब तिनीहरूले लुकुनियाको भाषामा उच्च स्वरले यसो भने, देवहरू मान्छेको रूपमा हामीकहाँ ओर्लेर आएछन्। तिनीहरूले बारनाबासलाई जिउस देवता र पावललाई हर्मेस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए। सहरको अघिल्लोतिर भएको जिउसको मन्दिरका पुजारीले मूल ढोकाहरूमा गोरुहरू र फूलका मालाहरू ल्याएर त्यहाँका मानिसहरूसँग मिली बलिपूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बारनाबास र पावलले यो कुरा सुने, तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै कराएर मानिसहरूका बीचमा दौडदै गएर भने, मानिसहरू हो, तपाईहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौँ र तपाईहरूलाई यो व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनका भएका यावत थोक बनाउनुभयो। उहाँले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आफआफ्नै रीतिअनुसार चल्न दिनुभयो। तापनि उहाँले आफूलाई गवाही बिना छोड्नु भएन, किनकि उहाँले भलो गरेर तपाईहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो। यी कुरा सुनेर तिनीहरूले मुस्किलले तिनीहरूलाई बलिपूजा चढाउनबाट ती मानिसहरूलाई रोके। तर कुनै कुनै यहूदीहरू एन्टिओखिया र आइकोनियाबाट त्यहाँ आइपुगे र भिडलाई मनाएर पावललाई ढुङ्गा बर्साए र तिनी मरे होलान् भनेर सहरदेखि बाहिर घिस्याएर लगे। तर जब चेलाहरू तिनको वरिपरि उभिए, तिनी उठे अनि सहरभित्र पसे र भोलिपल्ट बारनाबाससँग निस्केर डर्बीमा गए। सिरियाको एन्टिओखियामा तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टिओखियामा फर्के। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे, तब प्रार्थना र उपवाससहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। त्यसपछि तिनीहरू पिसिदियाबाट भएर पाम्फिलियामा आए। पर्गामा वचन प्रचार गरेर तिनीहरू अटालियामा झरे अनि त्यहाँबाट तिनीहरू समुद्र यात्रा गरी एन्टिओखियामा गए, जहाँ तिनीहरूले पूरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिरहेको थियो। जब तिनीहरू एन्टिओखियामा आइपुगे, तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्यजातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनुभयो सो सुनाए। तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। प्रेरितको पुस्तक अध्याय 15। यरूशलेमको परिषद। अब कोही मानिसहरूले यहूदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीतिअनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पावल र बारनाबासको तिनीहरूसँग धेरै मतभेद र वादविवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरूकहाँ यरूशलेम जानलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्यजातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए। जब तिनीहरू यरूशलेम आइपुगे, तब तिनीहरूलाई मण्डली, प्रेरित र एल्डरहरूले स्वागत गरे। परमेश्वरले तिनीहरूसँग गर्नुभएका सबै कुराको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्यजातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। यस विषयमा सोचविचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईहरूलाई थाहै छ, सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्यजातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बीचबाट मलाई चुन्नुभयो। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनुभएर तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनुभयो। उहाँले तिनीहरू र हामीहरूका बीच कुनै भेदभाव राख्नुभएन।
तर तिनीहरूका हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो। यसकारण चेलाहरूका काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो जुवा न त हाम्रा पितापुर्खाले न हामीले बोक्न सक्यौँ, तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। तब सभामा सबै चुप बसे अनि अन्यजातिहरूका बीचमा परमेश्वरले तिनीहरूद्वारा कस्ता चिन्हहरू र आश्चर्यकर्महरू गर्नुभयो त्यसको बयान बारनाबास र पावलले गरे। उनीहरूले यो बयान गरे। तिनीहरू बोलिसकेपछि याकूबले यसो भने, भाइ हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले आफ्नै नाउँको निम्ति अन्यजातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्छन्। यस्तो लेखिएको छ, यी कुरापछि म फर्कनेछु र दाऊदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु र बाँकी मानिसहरूले परमप्रभुलाई खोज्न सकून् र सबै अन्यजातिहरूले पनि, जुनहरू पनि मेरा नाउँद्वारा बोलाएका छन्। यो कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीनकालदेखि यी कुराहरू जनाउनुभएको छ, जो सृष्टिको आरम्भदेखि जानिएका छन्। यसैकारण मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्कने अन्यजातिहरूलाई हामी दुःख नदेऊँ, तर तिनीहरूलाई यी कुरा लेखिदिऊँ कि तिनीहरू मूर्तिपूजाको अशुद्धताबाट अलग्ग रहून्, व्यभिचारबाट, गोख्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग्ग रहून्। किनभने अघिका पुस्तादेखि नै सहरैपिच्छे मोशाको व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक महासभाघरमा हरेक शबाथमा पढिँदैछ।
परिषदको निर्णय। तब प्रेरितहरू, एल्डरहरू र सम्पूर्ण मण्डलीले मिलेर आफ्ना बीचबाट कतिपय मानिसहरूलाई चुनेर पावल र बारनाबाससँग एन्टिओखियामा पठाउन उचित ठाने। र भाइहरूमध्ये मुख्य मानिसहरू यहूदा भनिने बारसाबास र सिलासलाई चुने र तिनका साथमा उनीहरूले यो पत्र पठाए। एन्टिओखियामा, सिरिया र किलिकियामा रहने अन्यजाति विश्वासी भाइहरूलाई प्रेरितहरू र एल्डरहरूको अभिवादन। हामीले सुनेका छौँ कि हाम्रा बीचमा कुनै कुनैले हाम्रो आदेशबिना नै तपाईंहरूका मन अस्थिर तुल्याएर तपाईंहरूलाई कैयौँ कुराले दुःख दिएका छन्। यसकारण हामी सबैले सर्वसम्मतिले गरेको निर्णय अनुसार कतिपय मानिसहरूलाई चुनेर तिनीहरूलाई हाम्रा प्रिय बारनाबास र पावलका साथमा तपाईंहरूकहाँ पठाउन हामीलाई उचित लाग्यो। यी मानिसहरू यस्ता हुन् जसले हाम्रा प्रभु येशू ख्रीष्टको खातिर आफ्ना प्राण जोखिममा पारेका छन्। यसकारण हामीले यहूदा र सिलासलाई पठाएका छौँ। तिनीहरूले पनि सोही कुराहरू मुखैमा बताउनेछन्, किनकि पवित्र आत्मा र मानिसहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तपाईंहरूलाई बोकाउनु हुँदैन। तपाईंहरू मूर्तिहरूलाई बलि चढाएका थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग्ग रहनुहोस्। यी कुराहरूबाट अलग्ग रहनुभयो भने असल हुनेछ। बिदा। बिदाबारी भएपछि तिनीहरू एन्टिओखियामा आए र समुदायलाई एकसाथ जम्मा गरेर सो पत्र दिए। पत्रमा भएका अर्तीका कुरा पढी तिनीहरू खुसी भए। यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनद्वारा अर्ती दिएर तिनीहरूलाई बलिया गराए। यिनीहरूले केही दिन त्यहाँ बिताएपछि त्यहाँका भाइहरूले यिनीहरूलाई पठाउनेहरूकहाँ शुभेच्छासहित बिदा गरी पठाए। तर सिलासलाई त्यहीँ बस्न असल लाग्यो। पावल र बारनाबास चाहिँ शिक्षा दिँदै र प्रभुको वचन प्रचार गर्दै अरू धेरै जनाका साथ एन्टिओखियामा बसे। पावलको प्रचार यात्रा। केही दिनपछि पावलले बारनाबासलाई भने, आऊ, जुन जुन सहरमा प्रभुको वचन हामीले प्रचार गरेका थियौँ ती सहरहरूमा फर्केर गई भाइहरूलाई भेट गरौँ र तिनीहरू के कस्ता छन् हेरौँ। बारनाबासले मर्कूस भनिने यूहन्नालाई तिनीहरूका साथमा लैजाने इच्छा गरे, तर पावलले मर्कूसलाई साथमा लैजान ठिक ठानेनन्, किनभने तिनी पाम्फिलियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए र तिनीहरूका साथ काम गरेका थिएनन्।
तिनीहरूका बीचमा यति ठूलो मतभेद भयो कि तिनीहरू एक अर्काबाट छुट्टिए र बारनाबास मर्कुसलाई साथमा लिएर साइप्रसतिर गए। तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई बिदा भए। मण्डलीहरूलाई बलिया गराउँदै तिनले सिरिया र किलिकियाको भ्रमण गरे। प्रेरितको पुस्तक अध्याय 16। पावल र सिलाससँग तिमोथीको भेट। पावल डर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएका एक जना चेला थिए। तिनी एउटी विश्वासी यहूदी स्त्रीका छोरा थिए, तर तिनका बुवा भने ग्रीक थिए। लुस्त्रा र आइकोनियनका भाइहरूमा तिनको नाउँ चलेको थियो। तिनलाई पावलले साथमा लैजाने इच्छा गरे। ती ठाउँहरूमा रहने यहूदीहरूका कारणले गर्दा पावलले तिनलाई लगेर खतना गरे, किनकि तिनका बुबा ग्रीक थिए भनी तिनीहरू सबैलाई थाहा थियो। अब तिनीहरू सहरहरूका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णयहरू यिनीहरूलाई पालन गर्नु भनी सुनाइदिए। यसरी मण्डलीहरू विश्वासमा दरिला हुँदै र संख्यामा दिनहुँ बढ्दै गए। माकेडोनिया जाने दर्शन। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रुगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साथमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनुभएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा आए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एक जना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। तब तिनले यो दर्शन पाए। तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनुभएको रहेछ। फिलिप्पीमा लिडियाको परिवर्तन। तब हामीहरू त्रोआसबाट जहाजमा चढी सोझै सामोथ्राकेतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ र त्यहाँबाट फिलिप्पीमा आइपुग्यौँ, जो माकेडोनियाको प्रमुख सहर र रोमी उपनिवेश पनि हो। हामी त्यस सहरमा केही दिन बस्यौँ। अब शबाथमा सहरको ढोकाबाट बाहिर नदी किनारमा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ। र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थिआटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वरभक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनुभयो। जब तिनी र तिनका घरका सबैको बप्तिस्मा भयो, तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईंहरूले मलाई प्रभुकी विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्। पावल र सिलास झ्यालखानामा। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थी। त्यो पावल र हाम्रा पछिपछि लागी र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्। यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्नेछन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो। तर त्यहाँका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूकहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरूकहाँ ल्याएर भने, यी मानिसहरू यहूदी हुन्। यिनीहरूले हाम्रा सहरमा गोलमाल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूले ग्रहण गर्न वा पालन गर्न न्यायसंगत छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा थिगुरो ठोकेर राखिदिए।
तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठूलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निद्राबाट ब्युझे र झ्यालखानाका ढोकाहरू उघ्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, "तपाईंले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ।" तब बत्ती बालेर उनी हामफाल्दै भित्र आए र डरले काँप्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, "उद्धार पाउनलाई मैले के गर्नुपर्छ?" अनि तिनीहरूले भने, "प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईंले उद्धार पाउनुहुनेछ, तपाईं र तपाईंको परिवारले।" तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। जब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामुन्ने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। तर उज्यालो भएपछि सहरका हाकिमहरूले सिपाहीहरूलाई यो आदेश दिई पठाए, ती मानिसहरूलाई छोडिदेऊ। तब झ्यालखानाका हाकिमले पावललाई यो कुरा सुनाए, सहरका हाकिमहरूले तपाईंहरूलाई छोडिदिने आदेश दिनुभएको छ, यसकारण अब निस्केर शान्तिसँग जानुहोस्। तर पावलले तिनीहरूलाई भने, हामी रोमी नागरिकलाई दोषी नै नठहराइकन उनीहरूले मानिसहरूका सामुन्ने पिटे र झ्यालखानामा पनि हाले र अब हामीलाई गुप्तमा निकाल्न खोज्छन्? के हुन सक्दैन? उनीहरू आफै जाऊन् र हामीलाई निकालेर लैजाऊन्। ती सिपाहीहरूले हाकिमहरूलाई यी कुरा सुनाए। तिनीहरू त रोमी नागरिक रहेछन् भनेर सुनेर उनीहरू डराए। उनीहरूले आएर तिनीहरूसँग क्षमा मागे र तिनीहरूलाई बाहिर लगे र सहर छोडी जाने अनुरोध गरे। तिनीहरू झ्यालखानाबाट बाहिर निस्केर लुदियाको घरमा गए र भाइहरूसँग भेटघाट गरेपछि उनीहरूलाई प्रोत्साहन दिई बिदा भए। प्रेरितको पुस्तक अध्याय 17। थेसलोनिकेमा। पावल र सिलास अम्फिपोलिस र अपोल्लोनियाको बाटो भएर थेसलोनिकेमा आए। त्यहाँ यहूदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदतअनुसार तिनीहरूकहाँ भित्र गए र 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रीष्टलाई अवश्य दुःख भोग्नु र मृतकबाट जीवित हुनुपर्थ्यो र यिनै येशू जसको सुसमाचार म तपाईंहरूलाई सुनाउँछु, उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खुलिकन तिनले प्रमाणित गरिदिए। तिनीहरूमध्ये कतिजना विश्वास गरेर पावल र सिलासतर्फ लागे। ठूलो संख्यामा ईश्वरभक्त ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। तर डाहाले भरिएर यहूदीहरूले बजारका बदमासहरूलाई जम्मा गरी फुल पठाएर सहरमा खैलाबैला मचाउन लागे अनि यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरूकहाँ यसो भनेर कराउँदै घिस्याएर ल्याए, संसारलाई उथलपुथल पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। यिनीहरू यासोनका पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एक जना अर्कै राजा छन् भनेर कैसरका हुकुमको विरुद्ध काम गर्छन्। यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए। उनीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग डटौरी लिएर तिनीहरूलाई छोडिदिए। भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए। अनि जब तिनीहरू त्यहाँ पुगे, तब तिनी यहूदीहरूको सभाघरभित्र गए। यहाँका यहूदीहरू थेसलोनिकेकाहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पूरा उत्सुकताका साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण तिनीहरूमध्ये धेरैले, साथै निकै जना उच्च घरानाका ग्रीक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे। तर जब परमेश्वरको वचन पावलद्वारा बेरियामा पनि प्रचार भइरहेको छ भन्ने थेसलोनिकेका यहूदीहरूले थाहा पाए। तब उनीहरू त्यहाँ पनि भिडहरूलाई उचाल्न र उकास्न आइपुगे। तब भाइहरूले तुरुन्तै पावललाई समुद्रपट्टि पठाइदिए, तर सिलास र तिमोथी चाहिँ त्यहीँ नै बसे। पावललाई पुर्याउन जानेहरूले तिनलाई एथेन्ससम्म ल्याए। सिलास र तिमोथी चाहिँ जतिसक्दो चाँडै तिनीकहाँ आउनुपर्छ भन्ने आज्ञा पाएर तिनीहरू फर्के। एथेन्समा। पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरमा मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिनीभित्र व्याकुल भयो। यसकारण तिनले यहूदीहरू र ईश्वरभक्त जनहरूसँग सभाघरमा र भेटिएका जतिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे। इपिक्युरी र स्तोइकी दार्शनिकहरूमध्ये पनि कतिले तिनीसँग वादविवाद गरे। उनीहरू कतिले भने, यो बकबके के भन्छ? अरूहरूले भने, अरू कुनै विदेशी देवीदेवताको प्रचार गर्नेजस्तो देखिन्छ, किनकि तिनले येशू र मृतकबाट जीवित हुने कुराको प्रचार गर्थे। जब तिनीहरूले तिनलाई अरियोपागसमा लगेर सोधे, तपाईंले दिनुभएको यो नयाँ शिक्षा के हो? के हामी जान्न सक्छौँ? किनकि तपाईं हाम्रो कानमा अनौठा कुराहरू सुनाउँदै हुनुहुन्छ। यसकारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौँ। सबै एथेन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे। पावलले अरियोपागसको बीचमा खडा गएर भने, एथेन्सका मानिस हो, तपाईंहरूलाई म सब कुरा अति धर्मानुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईंहरूले पुज्ने वस्तुहरू मैले देखेँ। मैले एउटा यस्तो वेदी पनि भेट्टाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईंहरू नजानिकन पुज्नुहुन्छ, उनलाई म तपाईंहरूका माझमा घोषणा गर्दछु। परमेश्वर, जसले संसार र त्यसमा भएका यावत थोक बनाउनुभयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परेजस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले एक जनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशमा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनभने हामी उहाँमा जिउँछौँ र उहाँका चहलपहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईंहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुन, चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनुभएन, तर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनुभएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पारेर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने, तब कसै कसैले गिल्ला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रो कुरा सुन्नेछौँ भने। त्यसपछि पावल तिनीहरूका बीचबाट गए, तर कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे। तिनीहरूमध्ये अरियोपागसका डियोनुसियस, दामरिस नाउँ भएकी एउटी स्त्री र अरूहरू पनि थिए।